जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन, सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही हप्तादेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। मानिस परिवर्तन चाहन्छ। हरेक दिन बाहिरी रूपमा कुनै न कुनै प्रकारले मानिस परिवर्तन हुँदैछ। साँचो परिवर्तन येशूमा मात्रै छ। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। त्यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। जसले येशूमा अनन्त जीवन पाएको छ, उसको जीवन परिवर्तन भएको छ। त्यो परिवर्तन हृदयको परिवर्तन हो, आत्माको परिवर्तन हो र त्यो साँचो परिवर्तन हो। यसभन्दा अघिल्लो सन्देशमा मैले परिवर्तनको निम्ति बोलाइएकाहरू भन्ने शीर्षकमा बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको पहिलो अध्यायबाट बोलेको थिएँ। त्यस अध्यायबाट मैले मुख्य तीनवटा कुरा सिकाएको थिएँ। पहिलो, परिवर्तनको उद्देश्य। येशूले मानिसको जीवन परिवर्तन गर्नुहुन्छ। त्यो परिवर्तनको उद्देश्य मानिसलाई परमेश्वरको राज्य अर्थात् स्वर्ग राज्यमा पुर्याउनु हो। दोस्रो, परिवर्तनको निम्ति आवश्यक कुरा। परिवर्तनको निम्ति मुख्यतः मानिसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ र येशूमाथि विश्वास गर्नुपर्छ। विश्वास गर्नेले उद्धार पाउँछ। तेस्रो, परिवर्तन गर्ने व्यक्तिहरू। मानिसको जीवन परिवर्तन गर्ने शक्ति येशूमा मात्र छ, तर उहाँले त्यो काम गर्नलाई सामान्य मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, जसले येशूलाई आफ्नो व्यक्तिगत हृदयले विश्वास गर्छन् र उहाँको पछि लाग्छन्। आजको सन्देश पनि म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकबाटै त्यसको पहिलो अध्यायको 21 देखि 34 बाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। तब उहाँहरू कफर्नहुममा जानुभयो र तुरुन्तै सबाथ दिनमा अर्थात् विश्राम दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकारसँग सिकाउनुभयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एउटा मान्छे थियो।
त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठूलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरू यिनका आज्ञा मान्दा रहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालीलको इलाका वरिपरि चारैतिर फैल्यो। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकूब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा जानुभयो। सिमोनको सासू ज्वरोले थलो परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनले उहाँको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँकहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। आजको सन्देशको शीर्षक छ, परिवर्तनको निम्ति येशूको अधिकार। येशूले संसारमा हुँदा जुन अधिकार साथ काम गर्नुभयो, त्यो स्वर्गीय अधिकार थियो, किनभने उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो र मानिसको रूपमा यस संसारमा आउनुभएको थियो। जुन अधिकारले त्यति बेला उहाँले काम गर्नुभयो र मानिसको जीवन परिवर्तन गर्नुभयो, आज पनि उहाँको अधिकार त्यत्तिकै छ र उहाँमा नै हरेक दिन हजारौँ मानिसहरू परिवर्तन हुँदैछन्। आजको सन्देशमा येशूको अधिकारको सम्बन्धमा म मुख्य तीनवटा कुरा बताउन गइराखेको छु। पहिलो, अधिकार सहितको शिक्षा। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, उहाँले शिक्षा दिन लाग्नुभयो अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकारसँग सिकाउनुभयो। येशू यस संसारमा हुँदा मानिसहरूलाई शिक्षा दिने व्यक्तिहरू धेरै थिए। धार्मिक सभाहरूमा सिकाउने धर्मगुरुहरू पनि धेरै थिए। ती गुरुहरू र शिक्षकहरूलाई शास्त्रीहरू भनिन्थे। ती शास्त्रीहरू, सिकाउने मानिसहरू आफै सिकाएका कुराहरू पालन गर्दैनथे। उनीहरू आफै कमजोर र पापी मानिसहरू थिए। उनीहरूको शिक्षा अधिकार बिनाको हुन्थ्यो। तर येशूको शिक्षा त्यस्तो थिएन। उहाँमा अधिकार थियो, शक्ति थियो। त्यही शक्तिले मानिसको जीवन परिवर्तन गर्थ्यो। हजारौँ मानिसहरू येशूको सन्देश सुन्न भनी उहाँ कहाँ आउँथे। उनीहरूले आफ्ना पाप स्वीकार गर्थे, पश्चाताप गर्थे, उहाँमाथि विश्वास गर्थे र उनीहरूको जीवन परिवर्तन हुन्थ्यो। आज पनि येशूको वचन सत्य छ, त्यो वचनमा शक्ति छ र त्यही वचनले मानिसको हृदयलाई परिवर्तन गर्दछ। दोस्रो, अधिकार सहितको आज्ञा। अहिले पढेको खण्डमा एक अशुद्ध आत्मा लागेको मानिसको बारेमा बताइएको छ। त्यो अशुद्ध आत्माले येशूलाई देखेर यसो भनेर चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। यहाँ त्यो अशुद्ध आत्माले आफैलाई हामी भनेको छ। त्यसको अर्थ त्यो मानिसमा धेरै अशुद्ध आत्माहरू रहेछन्। अर्को कुरा, येशूले एक दिन शैतान र त्यसका सबै आत्माहरूलाई नष्ट पार्नुहुनेछ भन्ने कुरा पनि त्यसले व्यक्त गरेको छ। त्यो कुरा सत्य हो कि शैतानको न्याय हुने दिन आउँदैछ, जुन दिनमा येशूले शैतानलाई र उसका सम्पूर्ण सेनाहरूलाई नरकमा फाल्नुहुनेछ। यहाँ भनिएको अशुद्ध आत्माले त्यो नष्ट हुने दिन आएको हो कि भनी येशूलाई प्रश्न गरेको छ। येशूले त्यस अशुद्ध आत्मालाई यसरी आज्ञा दिनुभयो, चुप लाग र त्यसबाट निस्कि आइज। त्यो अशुद्ध आत्मालाई येशूले जुन आज्ञा दिनुभयो, त्यो अधिकार सहितको आज्ञा थियो। त्यस्तो आज्ञा त्यसलाई कसैले पनि दिन सकेको थिएन। त्यो आज्ञा पाउने बित्तिकै त्यस मानिसमा भएको अशुद्ध आत्मा निस्कियो।
त्यो मानिसमा एउटा ठुलो परिवर्तन आयो। अघिसम्म त्यो मानिस अशुद्ध आत्माको अधिकारमा थियो, तर अब त्यसबाट स्वतन्त्र भयो। अघिसम्म त्यो मानिस पागल जस्तो थियो, तर अब सध्य भयो। अघिसम्म त्यो साँचो परमेश्वरदेखि टाढा थियो, तर अब ऊ परमेश्वरको सन्तान भयो। यो ठुलो परिवर्तन थियो। मानिसमा भएको सबै पाप र अशुद्धतालाई हटाएर साँचो परिवर्तन ल्याउने अधिकार येशूमा मात्र छ। तेस्रो, अधिकार सहितको छुवाई। अहिले पढेको खण्डमा धेरै किसिमका बिरामीहरू येशू कहाँ ल्याइए। कोही ज्वरोले थलिएकाहरू, कोही भूत लागेकाहरू र अनेक किसिमका रोगले ग्रस्त भएकाहरूलाई येशू कहाँ ल्याइयो र उहाँले ती सबैलाई छोएर निको पार्नुभयो, किनभने उहाँको छुवाईमा शक्ति थियो र अधिकार थियो। अहिले पनि त्यो शक्ति र अधिकार उहाँमा छ, जसद्वारा उहाँले मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ। सबै मानिस स्वस्थ रहन् र सबै मानिस विभिन्न किसिमका बन्धनहरूबाट स्वतन्त्र हुन् भन्ने येशू चाहनुहुन्छ। तर पापको कारण मानिस आत्मामा रोगी छ, अशुद्ध छ र परमेश्वरको नजिकमा आउन आफै अशक्त छ। उसलाई परिवर्तनको खाँचो छ। येशू कहाँ आउने र उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले आफ्नो अदृश्य हातले छोएर निको पार्नुहुन्छ। सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र बनाउनुहुन्छ र परिवर्तन गर्नुहुन्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ।
म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
चिसो चिसो हावासँगै शान्तमय रातमा बेथलेहेम सहरको एउटा गाउँमा गाईको गोठैमा जन्मिए इम्मानुएल। ताराले र स्वर्गले बाटो देखाउँदै चिन्हहरू दिँदै भन्दै थिए कि जन्मनुहुने राजा हुन् हामी सबैको उद्धारकर्ता। आओ आराधना गरौँ, आओ आराधना गरौँ, आओ आराधना गरौँ राजा येशूको प्रेमलाई बढ्न देऊ, खुसी सर्न देऊ, संसारलाई रमाउन देऊ।
हावासँगै शान्तमय रातमा बेथलेहेम सहरको एउटा गाउँमा गाईको गोठैमा जन्मिए इम्मानुएल। ताराले र स्वर्गले बाटो देखाउँदै, चिन्हहरू दिँदै,